ल सो अब चाहिँ पूजाको हाम्रो यो भाइटिका पूजाको चाहिँ सुरुवात हुन लागेको छ केही समयपछि। भाइटिका यस्तो छ ल एकदम तयारी। यता मैले मोबाइल स्ट्यान्ड राखिसकेको छु, माइक पनि यहाँ चार्ज गरिसकेको छु। आज चाहिँ हाम्रो विशेष भिडियो बनाउने, यसलाई चाहिँ मैले युट्युब च्यानलमा लाउने भनेर मैले विशेष गरिरहेको छु है। सो फाइनली सबैले अन्तिमसम्म मेरो भिडियो चाहिँ हेर्न होला है त।
82 सालको तिहार अब टिका सुरु भयो है।
तिहार
अब 55 हुन्थ्यो, 55 भयो नि होइन? हेर त टाइम त्यो घडी त मिल्दैन, मेरो घडी 55 चाहिँ भइगयो।
कुन त यहाँ त 49 हो।
ए भयो भयो, बुवालाई पनि उठाउनु न।
12 बज्नुलाई 10 मिनट छ।
यतै हो नि दाहिने।
उठ्नु ल, उठ्नु भयो, आउनु छिटो छिटो।
एकछिन है, 1 2 3
के
7 सबै मेरो
कतिले भयो
2 फन्को भयो। अब एक फन्को बुवालाई उठाउनु पर्थ्यो,
दुई फन्को भयो। उठाएको उठ्दै उठ्नु हुन्,
छोडिदिनु। अब जनछेकिसकेर टिका लगाउनु मात्रै उठाउनु त,
उठ्नु न भनेको
छोडिदिनु। 3 फन्को भयो नि।
उठ्नु हुँदैन, उठ्नु हुँदैन।
अब यहीँ राखिराख्नु पर्यो अहिले चाहियो त।
त्यो उमा चाहिन्छ त, त्यो काठ पनि
अब पहिले यही कोर्नु पर्यो नि,
उतै तेल फुलहरूले चामलहरू छर्काएर
भइसक्यो।
यहाँ लगेर पूजा गर्ने
ए टिके टेकेको रहेछ नि त।
बन्छ दुश्मनहरूलाई ल मेरो दैत्यले ढोका लाउनुपर्छ। ल अब तेल लगाउनु पर्यो पहिले। ए अब यहीँ यसले छर्किनु पर्यो यसरी मात्रै भयो होला। पलेटी कसेर बस्छ अब, जन्त भइसक्यो। हातमा पहिलिहाल्यो। के अरे
82 साल।
82 सालको के अरे दीपावली टिका ग्रहण गर्नु पाइयो शान्ति साथ सबै होइन, सुखै साथ।
एकदम एकदम
अब ल भयो, अब ल विशु भाइलाई गरिदिन्छु। अब अर्को साल यस्तै गरी मनाउनु पाऊँ मेरो विशु भाइ। आज त बेहुला त विशु पो भएछ हौ आज त। केटी रेडी गरेको छ कि के हो विशुले? छ होला स्कुलमा।
छ।
हेर्नु थालेको छ होला, गर्लफ्रेन्ड छ भनेको सुन्दै थिएँ मैले त, ढाँटेको होला विशुले, छ अरे भनेको सुन्दै थिएँ मैले त। ल अब तेल लगाइदिन्छु मेरो भाइहरूलाई। यमराजले के अरे तेल सुकेपछि मात्रै लानु मेरो माइतीलाई भनेको थियो अरे, अनि तेल नसुक्ने गरी लगाइदिनु पर्यो। ल मेरो भाइ, ल मेरो भाइलाई यमराजले कहिले पनि नलगोस् है। तेल सुकेपछि मात्रै लान्छु भन्छ अरे नि त यमराजले।
त्यसो हो।
फोटो खिच्नु पर्ने थियो।
अब टिका लाउनु पर्यो नि।
टोपी लाउनुपर्छ मलाई कहाँ
टिका त्यहाँ
अनि यसले कपाल हेर्दैन, के हुँदैन भाइ,
टोपी उँभो तान्ने टोपीले।
फर्किएको हो नि।
छर्किएको
त्यहीँबाट लम्किनुहुन्छ र
अनि नानालाई पनि लगाइदिनु पऱ्यो तिमीहरूले।
भ्याउँछु भ्याउँछु, पर्दैन भ्याउँछु।
त्यसलाई यता आउनु। त्यसपछि ल
82 सालको दीपावलीको
एकदम
हुँदैन भने खसी टोपी सेतो राम्रो टोपी पर्छ।
टिकाले सधैँभरि तिम्रो सोचेको आँटेको तागेको चिताएको सबै पुग्नु मेरो भाइको।
एकदम
अनि आगमको दीपावलीमा चाहिँ कान्छी बुहारीसँगै यसै गरी मनाउनु पाऊँ, यो चाहिँ मेरो पहिलो आशिष,
एकदम
ल्याउँछ त।
होइन?
भोटोमा निकाल निकाले दल्किएको छ।
चाडले भेटेको
चारले भेटेको। ल
यसरी यो झिरझिर पनि
खास गरी त हातले लाउनु।
आशीर्वाद चाहिँ राम्रो देऊ है, कि यो दीपावलीको आशीर्वाद लाग्छ अरे भनेर भन्छ छोरीचेलीको।
लाग्छ नि हो त, त्यत्तिकै माइती पुज्ने त
अनि त्यत्रो अहिले व्रत बसी बसी गरेको।
आशिष आएको पो छ है।
त्यसो पनि हो।
फेरि गर्दै गर्दै खान्छ त, पढ्दैनस् भनेदेखि चाहिँ गरिहाल्नु पर्यो। पढ्ने हो भने ठिक छ, नपढ्ने भने त बुहारीले पो हाल्नुपर्छ ठुलो मम्मीलाई सजिलो। ए के भएछ मेरो त खकुलो न खकुलो छ त, खुस्कियो कि के हो?
कुन त त्यति गाह्रो त म साह्रो मन पर्दैन।
आज त सबैतिर लाउनु पर्ने हो, जता जता लगाइदिए पनि थाप्ने दिन हो।
रिसाउनु हुँदैन अरे।
लु मेरो भाइलाई अब कान्छा भाइलाई लगाइदिन्छु ल, अनि एकैचोटि माला
चेलीको
त्यस पछाडि
मेरो भाइलाई चाहिँ बसेर लगाइदिनु पर्यो अब सानो मान्छे होइन विशु? ल राम्रोसँग पढ्ने, मामा माइजूले भनेको सुन्ने,
उठ्नु हुँदैन फेरि बिहान।
बिहान चाँडै उठ्ने, धेरै नरिसाउने, धेरै पढ्ने, अनि पढेर ज्ञानी हुने।
फेरि बाहिर जाने मन छ भने माया मम्मीलाई भन्नुपर्छ नि त नि।
अहिले नै हो पढ्ने, मेहनत गरेको छ तिमीले त्यसको फल चाहिँ राम्रोसँग दिने। अहिले पढ्यो भने राम्रो, पछि तिम्रै भविष्य राम्रो हुन्छ भाइ, अल्छी नगर्नु ल। त्यसै मेरो भाइ ज्ञानी छ, ज्ञानी छ मेरो भाइ, के पढ्नुमा त होइन, अझै मेहनत गर्ने,
खर्साना भन।
मेहनत गर्यो भने यो मान्छे त एक नम्बर छ नि त, तर मेहनत अलिक गर्दैन,
मेहनत चाहिँ गर्नु पर्यो।
अल्छी छ।
पढाइमा चाहिँ राम्रो छ,
मेहनत गर भनेदेखि मात्रै हुने हो, मेहनत गरेन भने त केही हुँदैन भाइ।
एकदम स्कुलको टपमा आउने थियो, तर अलिक अल्छे छ क्या।
मेहनत गर्नु पर्यो, पढ्नुपर्छ। ठुलो मम्मीले तिम्रो लागि भनेर कति दुःख गरिएको छ।
ठुलो मम्मीले त मरिहत्ते गरेको छ नि।
ठुलो मम्मीको परिश्रम, लगानी, माया खेर नजाओस्, बुझ्यौ नि भाइ? तिमी ज्ञानी छौ त्यतिकै पनि, अब त ठुलो भयो, तिमीलाई सम्झाउनु बुझाउनै पर्दैन अब त। तिमी त अब त तनेरी भइसकेको पो त, तिमीसँगैको मान्छेहरूले बिहा गरेर बसिसके तिम्रो उमेरकोले। तिमी ज्ञानी छौ नि, हामीले भन्नै पर्दैन होइन? ज्ञानी हुनुपर्छ, आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ, आफूभन्दा सानोलाई माया गर्नुपर्छ।
दिमाग तेज छ क्या मान्छेको, तर भए पनि मेहनत चाहिँ गर्दैन कि।
रातो
मेहनती भयो भनेदेखि यो क्लास स्कुल टप हुने खालको मान्छे हो।
मेहनत गर्नुपर्छ, मेहनत नगरी हुँदैन नि त। सबै मान्छेले गरेकै काम हो, मान्छे नै हो त फर्स्ट सेकेन्ड हुने पनि होइन। तिमी जस्तै मान्छे त हो नि, तिमीले पनि मेहनत गर भने फर्स्ट टपर हुन सक्छौ। अहिले नै हो तिम्रो मेन फोकस गर्ने पढाइमा राम्रोसँग भनेको अहिले नै हो है भाइ। राम्रो पढ्नु ल, मामाजीले भनेको सुन्नु, बेलैमा उठ्नु, पढ्नु, पढ्नुमा ध्यान दिनु ल। ल आशीर्वाद भनेको यही हो। तिमीले झिरमिर पनि यता हेर त है,
अब तपाईँलाई हालिदिने होला मैले, अनि त्यसपछि हाल्ने।
एकछिन माला लगाइदिन्छु, तिनसा गर्छु
माला लगाउँदा हामीलाई पर्दैन हौ।
कहाँ 3-4 गरेपछि त कहाँ भएन नि त, 3-4 नगरिकन
हामी त पछाडि पछाडि
हो।
त्यसरी कहाँ
यसै गरी रमाइलो गर्नै पर्छ, मनाउनै पर्छ।
ल
आउँदो साल मलाई पनि अब फेरि निम्त्याउनै पर्छ, आउनै पर्छ, रहनै पर्छ, बाँच्नै पर्छ, मनान गर्नै पर्छ, मनाउनै पर्छ। यो कुरा त निरन्तर भइरहोस्, सुख शान्ति भइरहोस्। हाम्रो आजीवनहरूलाई चाहिँ एउटा स्वीकार गरेर भेटघाट गर्ने क्रमहरू चाहिँ रहिरहोस्।
टोपी चाहिँ राम्रो भयो नि, मलाई लगाइसकेको राम्रो भयो।
त्यस्तै छोरी।
चाडबाड भनेको एउटा जोड्ने मेलो पो त सबै परिवार।
हो त नि, हो त नि, जोड्ने।
अनि चाडबाड भनेको नै अर्थ किन?
चाडमा आएको भए कमसेकम आउँदैन थियो, तिमी आउँदैन थियौ।
हो त,
के हो? भेटघाट हुने, जोडिने मेलो
हो त, सम्बन्ध प्रगाढ बनाउने।
सम्बन्ध एकदम नजिक बनाउने अर्थात् भेटघाट हुने क्रमहरू। त्यसलाई टार्गेट गरेर बसिराख्यो भने चाहिँ त जति घरमा दुःख भए पनि आफ्नो सर्भिसहरू, आफ्नो कामहरू गर्दाखेरि पनि, आफ्नो ठाउँमा रहँदाखेरि पनि त्यतिखेर चाहिँ म पुग्छु है भन्ने भावना हुन्छ नि त। जसले जसलाई सम्झिन्छ तब त्यो कुरा चाहिँ अब कार्यालयमा भएपछि कार्यालयमा पनि अब निवेदन दिँदाखेरि म पनि पुग्नुपर्छ, मैले पनि छुट्टी पाउनुपर्छ भन्ने कुराहरू हुन्छ।
साथी कतिको छुट्टी लिएर आयो बाबु, सोधेको पनि छुइनँ।
8 बजे जाने, 8 बजे पर्सि।
खाना खानु भोलि 7 बजे भन्नु।
छिटो पो रहेछ त। अब चाहिने अब के गरौँ त, टिका लगाऊ अब सबै त गरिसक्यो।
होइन तेलहरू दलेपछि के त
खोइ त्यो उसले यसो पानी गर्नु है
पानीले अझै यसो पार्देऊ न एकचोटि, एक तिनचोटि।
खोइ चाहिने त पानी चाहिने
अलि अब गर्मी भएको छ, अलिअलि पानी छर्काउँछु।
ल ल ल
यसरी गर्दै तिनचोटि।
उल्टो काम भएन फेरि।
हुन्छ,
हुन्छ, त्यो जसरी पनि त्यो विधिमै छिर्नु त हो।
घुम्नु पनि पर्दैन, त्यहीँबाट गर्दा पनि हुन्छ।
त्यही त
घुमेपछि पुरै घुम्नु, नघुमेपछि के
घुम्नै पर्यो त अब।
ए घुम्नु त
नघुम्ने कता घुमाउनु भयो टोपी घुमाउनु।
अब धोलो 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 यो माइतीहरूले के त तिमीले तेल लाग्यौ?
लाएको लाएको सबै सबै भइसक्यो।
तेल लाउनु पर्छ भयो नि।
एउटा आइमै त तेल लगाएर बोला देखाइरहेको उता उता छेउमा, यता यता भित्रैबाट हजुरलाई आइपुग्छ केटाकेटी।
कहाँ राखेको के जति अरे?
त्यहीँ राख, तिनजना भएर चारजना बनाएको। टिका लगाइदियो।
कति वर्ष पछाडि टिका लाउनु पायो माउरीसँग,
त्यही त है,
हजुर
धेरै वर्ष पछाडि।
सुक्खा भएछ हौ नाना यहाँ त।
ए यसैको लगाउ न।
थोरै फेरि धेरै अर्कोमा पस्छ नि। भो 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 भो। भान्जीहरू पनि अब छिट्टै आउँछु भन्दै थियो, कता हरायो?
आउनु अब
आउँछन् होला रहरले, साइली म पनि जाने, माइली पनि जाने अँ यहाँ आउनु भने चाहिँ हुरुक्क है कति छ।
भन्छ नि,
हजुर।
यो चाहिँ ठुलो हुने भयो है। यसमा यस्तो यस्तो विमला त्यहाँ आउने भनेन होला सायद, होइन भाइ?
आउँछु त भन्दै थियो, भ्याएन होला, आउनु भ्याउँदिनँ भन्दै थियो।
ए हो,
होइन, आउने चाहिँ भन्थ्यो, मलाई त खै भनेन।
ए तल आएको रहेछ। अस्ति दसैँमा चाहिँ आएको थियो है। बस न भनेको एकछिन बसेर होइन।
कहाँ तल आएको पानीमा रहन्छ बोल्दैछ।
कस्तो मजाले बुनेको याद जतिको
खै मम्मीलाई नि
सुती हाल्दैछ।
मोबाइलमा अनलाइन हेर, यस्तो हेरेको
भर्खर
लिएर हेर न,
टिका लाउनु फेरि जानुपर्नेछ अरे। अब थुप्रो छ मेरो पनि छोरी चेली अझै, फुपू दिदीहरू, नन्द बहिनीहरू, आमाजु दिदीहरू थुप्रो हुन् छोरी।
जाने त्यही त।
कहाँ
अब लक्कीहरूकोमा
मागा
ठुली नानाले ए
जानुपर्ने छ। लक्कीको देवी ठुली नानाको मन्तिम अनि सोभाजीको छोरीको नुन जानुपर्ने छ।
तल चाहिँ कसले जान्छ यता तल
तल माइलो नानाले
ठुली नानाले होइन,
एकैचोटि नाना ऊ फुलनानाको त आफ्नै चेलीहरू आएर आफ्नै चेलीले ऊ माइलीहरूकोदेखि त आएको छ त्यही त भान्जीहरू जाने कि जाने नाति भनेर।
ठुली नानाको चेली
ठुली नानाको चेली छ नि त नि, नन्द आमाजु छ नि त, आएको छ क्या सबैजना।
ए दाजुहरूसँग खेलेको होइन।
दाजु अनि नाना नन्द पनि आएको छ नानाको, आमाजु दिदी पनि गाउँबाट आएको छ कि।
ए दाजु अर्को आउने चाहिँ भान्जा हो।
अर्को हो उसकै मम्मी पनि कान्छी नन्द हो के, ऊ पनि आएछ।
ए
त्यहाँ छ नि भान्जा त्यो प्रशान्त, चिन्जान गरेको भइदिनु।
चिना चाहिँ गरिएन,
हाम्रो ग्रुपमा जहिले हिँड्दाखेरि ऊ पनि हुन्छ त्यो भान्जा पनि।
चुलबुले चुलबुले टाइपको छ होला नि।
होइन त्यति धेरै चुलबुल त होइन, तर ऊ केटाहरूसँग जिस्किन्छ ऊ गर्छ, तर ऊ इमान्दार, ठुलो मान्छेहरूसँग इमान्दारी छ।
त्यही त नि, इमान्दारी त इमान्दार भन्नु
अँ
छोराछोरी पुग्दैन
अँ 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 मजाको छ। खानपिनहरू कति बनाउँछ। भान्जाले खुवाउँछ बनाएर, नानाले भान्जा गर्नु है भन्यो। होटल म्यानेजमेन्ट पढ्यो अरे प्लस टूमा ए प्लस ल्याएर पास गर्यो। ए प्लस अरे ए ल्यायो, ए ल्यायो। अनि उमा पनि हाई स्कुल पढेको ए नै लिएको छ क्यारे उमा पनि, एसएलसीमा पनि, एसईमा। अनि अहिले प्लस टू पढ्दैछ, काठमाडौँ गएर पढ्दैछ।
कसले?
नानाको भान्जाले। प्लस टू। यिनीहरूसँग त साथीको हुन्छ नि होइन, भान्जाको छोरीले त
भान्जाले चाहिँ
ए यिनीहरू यस्तै हो।
सेनाहरू खतम बनाइसक्यो, टिकै लाउनु पाएन।
काम चाहिँ भान्जाको त यस्तै हो, खेल्नु मात्रै छ, खेल्नु मात्रै छ। सिद्धिएन अब उसको पालो।
तँ लाने नि हो तिमीले फेरि अर्कोचोटि त फेरि बुवाहरूले हेर्नुपर्ने छ, त्यसै नलाइदिनु त।
अब अर्कोको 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 अर्को वर्ष
यसपालि चाहिँ एकैचोटि हो, यसपालि चाहिँ अब एक्लै भयो, अर्कोचोटि चाहिँ
आमा 5 वर्ष त रहेछ नि।
5 वर्ष न मैले 8 वर्ष।
अनि तर यो मोजाले पर्दै पर्दैन के बिहा पनि गराइदिनु यसैलाई।
ठिकै छ, यसलाई पनि अलिकति होमेको छोरी पनि है,
होमेको छोरी पनि ठिक्क ठिकै हुन्छ।
त्यसो भन्दा र राम्रो हेरेको छ।
हो।
हो।
हो नै हो भन्छ त अनि ल, यसले त भन हेरेको छैन भने त साँच्चै हो भन्छ त। कस्तो कत्रो धेरै हेरेको छ, कत्रो पनि भन्छ फेरि के भन्छ। म त हेरेको छैन होला भन्छु त कत्रो भन्छ त। हेरेको छ त के त नि होइन होइन भन्थ्यो त पनि त्यस्तै बोल्छ त।
छैन हो।
सबै चढाइमा थाहा पाइसक्यो अब फेरि यहाँ कानमा झुन्ने छिर्यो, फेरि हड्डी खाँदाखेरि नि अड्किन्छ र त्यो त्यहाँदेखि छिर्दैन, त्यही भएर फेरि कान बोलाउँदाखेरि सुन्दैन पिसु भन, त्यो मोबाइलमा झुनेको झुनेकै कानमा लगाइदियो भने त फेरि सुन्दैन, त्यही भएर यो यहाँ गरिरहनुपर्छ।
मम्मी
यहाँ लाएन भने त सुन्दै सुन्दैन, यहाँ घाट ऊ हड्डी खाँदा अड्केर फेरि बिङ धुन हुन्छ।
मम्मी कता जानुभयो? ए यतिखेर
घाँटीमा लगाइदिनु
आलो किन?
घाँटीमा फेरि त्यसले गएन होला जाँदै बस्यो गएन भने त फेरि त्यसलाई हड्डी खाँदा अड्किन्छ र साह्रो पर्छ।
ए होइन, कता जानुभयो भने?
पछि तेरो बिहामा हड्डी त चपाउनै पर्यो होला।
सुन्दैन।
नाकमा लगाइदिनु फेरि नत्र मम्मी चाहिँ लु भयो।
बहिनीले कल गरिरहेको छ।
कसलाई?
बहिनीले।
ए हो र, के आमाले हो? किन्नु हुँदैन, यो त घरको एकदम ओरिजिनल खालको हो क्या, यो बिक्कामा किन किन्नु, अर्ग्यानिक हो भाइ।
अर्ग्यानिक।
हामीले लु हर्कल सानो अनि यस्तो चाहिँ भाइको छैन, भाइलाई चाहिँ लगाइदिउँ न बरु।
यो उदय कान्छालाई लगाइदिनु हुन्छ। अब लाई त सक्यो भइगयो त।
ऊ त्यो छ त नि त्यो कागज।
ए दुईजनाले अहिले फुपूले लगाइदिनुहुन्छ क्या?
अँ र मम्मी, ए मम्मीलाई कान्छालाई होलिस्टरलाई
लगाइदेऊ न भाइले। यो त उदय कान्छालाई लगाइदिनु
होइन, दाजुले लगाइदियोस् न मम्मीले।
हुन्छ।
ए मखमलीको मैले लगाइदिएँ नि त भाइलाई।
म साइपत्रीको लगाइदिनुहुन्छ। अँ मम्मीले लगाइदिनुहुन्छ यो सयपत्री।
लु तिमी लगाइदिनु।
ल विश्वलाई लगाइदिनु। खै रहेको मालाहरू भाइ राखिराख्नु है।